हामी कतिपल्ट रुपियाँ पैसा भनेको खराबीको जरा हो भन्छ, बाइबलमा त्यस्तो लेखिएको छैन। रुपियाँ पैसाको लालच चाहिँ, लोभ चाहिँ खराबीको जरा हो भनेको छ। नेपालको पनि राजनैतिक पार्टीहरू भोटको बेला घोषणापत्र लिएर जानुपर्छ क्या, म यो गर्छु त्यो गर्छु, यो देशमा यो गर्छु, गाउँमा यो गर्छु भनेर जानुपर्छ। प्रभु येशू ख्रीष्टको पनि घोषणापत्रको सबैभन्दा पहिलो 1 नम्बर बुँदा चाहिँ गुड न्युज हो, गस्पल हो। हरेक विश्वासीले चाहिँ नि तपाईले आफ्नो छिमेकीको निम्ति, आफ्नो साथीको निम्ति, आफ्नो सङ्गी विश्वासीको निम्ति, आफ्नो छोराछोरीको निम्ति, आफ्नो पतिको निम्ति, आफ्नो पत्नीको निम्ति तपाईले गुड न्युज बोल्नुहोस्। उसको लागि तपाईँ एउटा शुभ खबर ल्याउने मान्छे बन्नुहोस्। अनि बाइबलमा लेखिएको छ, हेर शुभ खबर ल्याउने मान्छेको पाउ चाहिँ डाँडामा कति सुन्दर हुन्छ भन्छ। यसकारण आज शुभ समाचार ल्याउने मान्छे भन्दा आज मान्छेहरू चाहिँ नि अशुभ समाचार ल्याउने मान्छेहरू चाहिँ नि बेसी चर्चामा हुन्छ। यसकारण हामीले जहिले पनि परमेश्वरको सुसमाचारलाई आज हामीले बोकेर हिँड्नुपर्छ। तपाईँ यहाँ आएर है रेस्ट, शान्ति पाएर जानुपर्छ। यसैले मेसेन्जरहरूले जहिले पनि मेसेज बनाउँदाखेरि नि मण्डलीलाई घोच्ने, मण्डलीलाई तीखो भालाले जस्तो घोच्ने प्रकारका मेसेज हामीले बनाउनु हुँदैन। तपाईँले एउटा बिरामी जहिले पनि हस्पिटलमा आयो भनेदेखि नि बिरामी निको हुनको निम्ति उसलाई औषधि चलाउँछ त्यहाँनिर, होइन? पोइजन चलायो भने के हुन्छ? वचनको सही उपयोग हामीले गर्नुपर्छ। बाइबलमा लेखिएको छ। प्रब्लम हेर्नुहोस्, अहिले खालि मण्डलीको अगुवाहरूमा छ, उनीहरू खतम हुन्छ अनि मण्डलीले दुःख पाउँछ। त्यस कारण गर्दा आज परमेश्वरको ठुलो उद्देश्यमा तपाईँहरूमा बचाइएका छौँ, तर शत्रुको हमला चाहिँ हामीलाई प्रशस्तै छ। प्रिय, यसकारण आज हाम्रो सेवकाई चाहिँ मलम लाउने सेवा हो, कसैलाई है आज हामी चुक लाउने सेवा होइन, होइन? यसकारण आज हामीले हरेकलाई एउटाले अर्कोलाई स्वास्थ्य पार्ने काम गर्नु पर्यो नि त, एउटाले अर्कोलाई निको पार्ने काम गर्नु पर्यो नि त। यसकारण यो संसारमा प्रभु येशू मसीहले धेरै रोगीहरू निको पारे। प्रभु येशू मसीहका आउने रोगीहरू नि प्रभुले निको पार्नुभयो उनीहरूलाई। यसकारण आज तपाईँ र मैले पनि धेरै रोगीहरूलाई निको पार्नु परेको छ।
यो हो म्यासेज अफ गड टिभी।
यहाँहरू सबैलाई प्रेमी जय मसीह। तपाईँहरू सबैलाई हाम्रो दुवा एसेम्ब्लीबाट करिबन त्यहाँनिर चाहिँ हाम्रा 30-35 मण्डलीबाट भेला भएका हाम्रा भाइ बहिनीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भाइ बहिनीहरू त्यहाँनिर हुनुहुन्छ है। विभिन्न ठाउँबाट जानुभएका हाम्रा प्रियहरू हुनुहुन्छ। सबले तपाईँहरूलाई प्रार्थनाको अनुरोध साथै प्रेमी जय मसीह पठाउनु भएको छ। आउनुहोस् अब हामी प्रभुको वचन खोलौँ। हामी केही बेर प्रभुको वचनबाट प्रभुको उद्देश्यलाई हामी हेर्नेछौँ है। यो चाहिँ 3 अध्याय दोस्रो थेसलोनिकीको पुस्तक 1 पद पढ्नुहोस् त।
अन्त्यमा भाइहरू हो, हाम्रा निम्ति प्रार्थना गरिदेऊ र प्रभुको वचन अघि बढोस् र महिमित होस्, जस्तो तिमीहरूका बीचमा भएको थियो।
अनि
अनि भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी उम्कन सकौँ, किनकि सबै मानिसहरूसँग विश्वास हुँदैन।
भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी उम्कन सकौँ। यसैले याद गर्नुहोस्, शत्रु चाहिँ परमेश्वरको उद्देश्य बोक्ने मान्छेहरू, परमेश्वरको प्रकाश बोक्ने मान्छेहरू, परमेश्वरको योजना बोक्ने मान्छेहरूको विरोधमा चाहिँ नि शैतान चाहिँ लागि पर्छ। यसैले तिनले हाम्रो जीवनमा भौतिक रूपमा पनि क्षति पुर्याउन चाहन्छ, आत्मिक रूपमा पनि क्षति पुर्याउन चाहन्छ। भौतिक रूपमा क्षति पुर्यायो भने चाहिँ हामीलाई थोरै समय निराश, हामी हतोत्साहित चाहिँ हुन्छौँ, तर प्रभुले हामीलाई बल दिनुहुन्छ। तर आत्मिक रूपमा पतन गरायो भने चाहिँ नि त्यो निकै धेरै विजय हुन्छ। यसैले पत्रस एकपल्ट जब उनी ब्याकस्लाइड हुँदाखेरि चाहिँ पत्रस मात्रै गएन, पत्रसको पछि पछि हिँड्ने पत्रसका भाइहरू, उसको साथीहरू पनि नि माछा मार्नु गएका हामी देख्छौँ। यसैले आत्मिक जीवनमा पतन भयो भने चाहिँ त्यसले थुप्रैलाई असर गर्छ, तर भौतिक रूपमा शत्रुले क्षति ल्यायो भने त्यसले चाहिँ आज त्यो व्यक्तिगत रूपमा मात्रै उसलाई क्षति गर्छ, अरू धेरै क्षति गर्नु सक्दैन। यस कारणले गर्दाखेरि परमेश्वरको उद्देश्यमा तपाईँ र म जतिजनालाई प्रभुले बचाउनु भएको छ, हामी बाइबलमा एउटा नमुनाहरू देख्छौँ, उनीहरू चाहिँ कसरी आज शत्रुको एउटा निशानामा परेको छ। मलाई यो कुरा किन दोहोऱ्याएर भन्नु मन लाग्छ भन्दाखेरि यी दिनमा म्याक्सिमम शत्रुको चाहिँ हमला छ। अब हामीले अलिकति इतिहासको कुरालाई हेऱ्यौँ भनेदेखि उत्पत्तिको पुस्तकमा युसुफ किन यति साह्रो उनी चाहिँ आफ्नो दाजुभाइहरूबाट बहिष्कृत भए, किन युसुफलाई मार्नेसम्मको आज योजना बनाइयो है, उनलाई मार्नेसम्म कोसिस गरियो है। युसुफलाई मार्नु चाहनु, युसुफ मर्नु पर्ने कारण के थियो त्यस्तो? उसले के त्यस्तो अपराध गरेको थियो? उसले केही पनि अपराध गरेको थिएन। त्यसको कारण एउटै मात्र थियो, उसले चाहिँ एउटा प्रकाश पाउँछ क्या, हैन? अहिले हाम्रो भाषामा बोल्दा त्यसलाई सपना, त्यतिखेरको भाषामा सपना भन्छ भने अहिले हामीले त्यसलाई आत्मिक भाषामा बोल्नु पर्यो भने चाहिँ वास्तवमा परमप्रभुले युसुफलाई चाहिँ एउटा रेभोल्युसन गरेको नि, हैन? उसलाई एउटा प्रकाश दिएको हो। युसुफ त तेरो दाजुभाइहरूको निम्ति, तेरो बाबुआमाको निम्ति चाहिँ एउटा खास मान्छे बन्नेवाला छस्, अर्थात् तेरो जातिकै निम्ति त एउटा विशेष मान्छे हुँदैछस् है भनेर एउटा प्रभुले उसलाई दर्शन दिन्छ। अनि उसको, तपाईँहरूलाई यो कहानी थाहा छ, मैले बताएको मात्रै हो है। उसको बिटालाई चाहिँ सबै दाजुहरूको बिटाले चाहिँ ढोकिराखो, अनि चन्द्र सूर्यले पनि ढोकिराखो। अनि उसले जुन कुरा पाएको प्रकाश थियो, उसले त्यो प्रकाश उसले आफ्नो दाजुहरूलाई बताउँछ, हेर्नुहोस् दाजुहरू, मैले त यस्तो प्रकाश पाएँ, अर्थात् मैले त यस्तो सपना देखेँ भनेर जब त्यो कुरा दाजुहरूलाई सुनाइयो, तब दाजुहरू यति साह्रो रिसले ऊप्रति डाही भएर आयो, यो दर्शीले, यसको मतलब चाहिँ यसको अधीनतामा हामी हुनुपर्ने हैन, यसको मतलब चाहिँ यसको है आज हामी पाउमा पर्नुपर्ने भनेर नि आफ्नो भाइप्रति चाहिँ उनीहरू यति साह्रो डाही भयो। अनि त्यही कारणले गर्दा उनलाई चाहिँ नि मार्ने एउटा ठुलो योजना बनाइएको छ हैन। यसकारण उनीहरूले भन्दाखेरि त्यो शब्द लगाएको छ, आउनुहोस् त, त्यो दर्शी भन्छ क्या, दर्शी भनेको चाहिँ नि देख्ने भनेको नि त खासमा चाहिँ हैन। यहाँनिर उत्पत्तिको पुस्तकमा आउनुहोस्, हेर्नुहोस् है। अब बिचरा युसुफ एउटा मान्छे हो, तर यिनको विरुद्धमा यति साह्रो उसका दाजुभाइहरू लाग्नुको एउटा कारण के थियो? 37 अध्यायमा आउनुहोस् है। 37 अध्यायको नि यहाँनिर यो वर्णन, घटनाको वर्णन गरेको छ। तर अब यो सबै कुराहरू हामी अहिले पढ्दाखेरि हामीलाई ढिलो हुन्छ, तर हामी एक दुईवटा पद मात्रै पढौँ है। यहाँनिर 19 पद पढ्नुहोस् त।
अनि तिनीहरूले आपसमा भने, हेर, त्यो स्वप्नदर्शी आउँदैछ,
अनि
यसकारण अब आओ, हामी त्यसलाई मारौँ र कुनै एउटा खाल्डोभित्र फ्याँकिदियौँ अनि त्यसलाई कुनै दुष्ट पशुले खाएछ भनी भनौँ, अनि हेरौँ त्यसका सपनाहरू के हुने रहेछन्।
मारौँ, आऊ हामी चाहिँ के गरौँ, त्यो दर्शी आउँदैछ, यसकारण त्यसलाई चाहिँ हामी के गरौँ, मारौँ, एउटा खाल्टामा हालिदिउँ, अनि बाउलाई भनिदिउँ ए जङ्गली पशुले खायो भनिदिउँ। मतलब आफ्नो भाइलाई मार्ने यस्तो डरलाग्दो एउटा षड्यन्त्र यहाँ दाजुहरूले गर्दैछ क्या। त्यसको कारण अरू केही पनि छैन, उनीहरूको अंश पनि खोजेको छैन, उनीहरूको अधिकार पनि केही पनि विचार गरेको छैन युसुफले। ऊ इनोसेन्ट छ युसुफ चाहिँ क्या। तर एउटै कारण थियो, त्यो कारण चाहिँ उसले देखेको दर्शन थियो, उसले पाएको प्रकाश थियो। यसैले युसुफलाई चाहिँ अब मार्नेसम्मको उनीहरूले प्लान गरे। तर परमेश्वरले नि जसको जीवनमा प्रभुले आफ्नो उद्देश्य राख्नुभएको छ, अनि प्रभुले चाहिँ तिनलाई कस्तो प्रकारले रक्षा गर्नुहुन्छ, परमेश्वरले अचम्म प्रकारले उहाँको उद्देश्यमा जिउने मान्छेहरूलाई चाहिँ फेरि जोगाउनुहुन्छ। किनभने पत्रुसलाई प्रभुले भन्नुभयो, म तिम्रो लागि प्रार्थना गरिदिन्छु, शैतानले तिमीलाई निफुन्न त खोज्दैछ, तर तिम्रो निम्ति चाहिँ म प्रार्थना गर्दिन्छु, तिम्रो डिफेन्समा चाहिँ आज के छु, म छु। यसैले युसुफलाई यहाँनिर मार्ने षड्यन्त्र गरियो। बिचरा युसुफ इनोसेन्ट होला, केही पनि थाहा छैन। दाजुहरूलाई है आज भेट्नु आएको, खाजा पानी लिएर आएको है, भलाकुसारी गर्नु आएको, सन्देश लिन आएको, सन्देश दिन आएको भाइलाई उनीहरूले यति ठुलो षड्यन्त्र गर्छ, चापचुप पक्रेर चाहिँ मार्नै लागेको हुन्छ। तर एकजना दाजुको हृदयमा प्रभुले छुनुहुन्छ, होइन मारी चाहिँ नहालौँ, बरु त्यो इस्माइलीहरू आउँदैछ तिनीहरूलाई बेचिदिउँ भन्छ क्या। अनि बेचिदिन्छ बिचरा उनी पोतिफरको घरमा पछिबाट बिक्री भएर पुग्छ। अनि त्यो घरमा चाहिँ उसले के गर्न थाल्छ, नोकर गर्न थाल्छ। अब त्यो घरमा पनि हेर्नुहोस् उसलाई हमला छ, त्यो घरमा पनि हमला छ। त्यो घरमा त दाजुभाइ जस्तो डाहा आरिस गरेको छैन, त्यो घरमा चाहिँ त्यही घरको मालिकनीले उसलाई हमला गर्छ, व्यभिचारको प्रस्ताव राख्छ, होइन। बिचरा हेर्नुहोस् त कस्तो प्रकारको परीक्षामा भएर जाँदैछ। अनि उसलाई त्यसपछि त जेलमा पर्छ क्या, जेलखानमा, जेलमा पर्नुपर्छ। तर एउटा अचम्मको कुरा चाहिँ के हो भनेदेखि त्यो सबै परिस्थितिको बिचमा भएर युसुफ जाँदैछ अनि परमेश्वरले उनलाई चाहिँ अदृश्य रूपमा चाहिँ उसको रखवाली गरिरहेको छ। यसैले भजन सङ्ग्रहको पुस्तकमा यहाँनिर के भन्छ भजन लेखकले भने नि, परमप्रभुले चाहिँ मलाई गर्भैदेखि सम्हालिरहनु भएको छ भन्छ। उहाँको अदृश्य हातद्वारा तपाईँ र म चाहिँ सम्हालिएका छौँ, सुरक्षित राखिएका छौँ, होइन। 71 अध्यायमा आउनुहोस् त, भजन सङ्ग्रहको पुस्तकमा आउनुहोस्, यहाँनिर 6 पद पढ्नुहोस् 71 को।
गर्भदेखि नै म तपाईंद्वारा सम्हालिएको छु,
गर्भदेखि नै म तपाईँद्वारा सम्हालिएको छु।
मेरी आमाको पेटबाट निकाल्ने तपाईँ नै हुनुहुन्छ।
यस कारण हेर्नुहोस् है, यो कुरा यहाँनिर अनि उसले त नि उसले पाएको त्यो वरदान चाहिँ त्यहाँनिर चम्काउँछ। कुरा हुन्छ, दुईजना चोरहरूको विषयमा कुरा, उनीहरूको विषयको कुरा हुँदाखेरि युसुफले भनिदिन्छ, अनि उनको कुरा राजाको घरसम्म पुग्छ। एउटा मान्छेले जसलाई परमेश्वरले आफ्नो उद्देश्यमा बचाउनु भएको छ त्यसलाई प्रभुले सुरक्षा गर्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, जुन सेवा प्रभुले हामीलाई दिनुभएको छ, जुन वरदान प्रभुले दिनुभएको छ, त्यो वरदान चाहिँ नउल्टिने र नखुसिने हुन्छ भन्छ क्या। माथिबाट आएको वरदान चाहिँ त्यो नउल्टिने पनि हुन्छ, नखुसिने पनि हुन्छ। यसैले उनले पाएको त्यो जो प्रकाश छ, जुन एउटा वरदान छ, त्यो चाहिँ घरमा पनि खोज्नु सकेन, जेलखानमा पनि खोज्न सकेन। अनि त्यो वरदान चाहिँ उसले दरबारमा एक दिन आफ्नो वरदान चाहिँ चम्काइरहेको छ। विपरीत परिस्थितिमा पनि आफ्नो सेवकाईप्रति विश्वासयोग्य रहनु, आफ्नो दान वरदानप्रति चाहिँ हामी वफादार रहनु, विश्वासयोग्य रहनु भन्ने एउटा राम्रो नमुना चाहिँ हामी युसुफको जीवनबाट देख्छौँ। धेरैपल्ट हामीलाई कस्तो लाग्छ भने मैले सेवा गर्दैछु दुःख गरेर, तर मलाई चर्चले बुझिँदैन, मण्डलीका बडाहरूले बुझिँदैन, दाजुहरूले बुझिँदैन, भाइहरूले बुझिँदैन भने मलाई निराश लाग्छ, म गर्दिनँ सेवा, किन गर्नु, मैले बुझ्दैन त यिनीहरूले मेरो कुरा, अनि म चित्त दुखाउँछु त्यतिखेर। तर युसुफलाई हेर्नुहोस्, यहाँ चित्त दुखाएको छैन युसुफले। उसको जो दर्शन छ, उसको जुन एउटा वरदान छ, त्यो उसले घरमा पनि चम्काउँछ, जेलखानमा पनि चम्काइरहेको छ, दरबारमा पनि चम्काइरहेको छ। तपाईँ र मेरो जो सेवा छ, जो वरदान छ, परमेश्वरले चाहिँ नि तपाईँलाई दिएको सेवकाईलाई नि प्रभुले काममा लाएरै छोड्नुहुन्छ। यसकारण भविष्यमा गएर एउटा दरबारमा पुग्छ युसुफ, अनि दरबारमा पनि उसले आफ्नो जो दर्शन छ उसले त्यो पुरा गर्छ। यसैले मारिन लागि युसुफलाई त्यो देशको प्रधानमन्त्री हुने ठुलो सौभाग्य प्रभुले दिनुभयो। परमेश्वरले उनको स्तरलाई बढोत्तर गर्नुभयो है, किनभने उनी आफ्नो सेवकाईप्रति, आफ्नो जिम्मेवारीप्रति चाहिँ कति सिरियस थियो उनी, हैन, कति विश्वासयोग्य थियो, कति आज उनी चाहिँ है जिम्मेवार आफूलाई सम्झन्थ्यो। यसकारण आज मण्डलीमा तपाईँ र मैले यो कुरा याद गर्नुहुन्छ, तपाईँ र मलाई सानो सानो प्रभुले जिम्मा किन नदिएको होस्, सानो सानो सेवाहरू हाम्रो किन नहोस्, त्यो सेवकाईप्रति चाहिँ नि तपाईँ र म जिम्मेवार हुनुपर्छ। परमेश्वरले हाम्रो जीवनमा एउटा खोज्ने कुरा चाहिँ नि सिन्सियरिटी हो। परमेश्वरले इमान्दारितालाई अनि विश्वासयोग्यतालाई चाहिँ तपाईँ र मेरो जीवनबाट खोज्छ। अनि प्रभुले सफासँग भन्नुभएको छ, तिमी सानो कुरामा विश्वासयोग्य नरहने चाहिँ नि एक दिन ठुला कुरामा पनि विश्वासयोग्य हुन सक्दैन। यसकारण आज मण्डलीमा तपाईँलाई दिएको सानो जिम्मा, सानो सेवकाईको सन्दर्भमा पनि तपाईँ विश्वासयोग्य हुनुपर्छ। परमेश्वरको घरमा तपाईँलाई दिएका हरेक कामप्रति विश्वासयोग्य हुनुपर्छ। अझै सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ चर्चमा आर्थिक कारोबार गर्ने मान्छे चाहिँ यति भयङ्कर विश्वासयोग्य हुनुपर्छ। किनभने नि शत्रुले चाहिँ त्यो चिज यस्तो चिज हो जसको लालचमा बाइबलमा एउटा कुरा भनेको छ, रुपियाँ पैसाको लोभ भन्छ क्या, त्यो चाहिँ सबै प्रकारको खराबीको जरा हो। रुपियाँ पैसा चाहिँ खराबीको जरा होइन है। हामी कति बेला रुपियाँ पैसा भनेको खराबीको जरा हो भन्छ, बाइबलमा त्यस्तो लेखिएको छैन। रुपियाँ पैसाको लालच चाहिँ, लोभ चाहिँ खराबीको जरा हो भनेको छ है। यसै कारणले गर्दा त्यो चिजप्रति चाहिँ हामी कति वफादार, कति जिम्मेवार हुनुपर्छ, खास गरेर मण्डलीको अगुवाहरू। तपाईँले शमूएलको जीवनबाट यस्तो राम्रो एउटा नमुना तपाईँले पाउनुहुन्छ। शमूएलले एउटा च्यालेन्ज गर्छ मण्डलीलाई, आउनुहोस् त। उसले इजरायलमा आफ्नो है आज सेवकाई उसले गरिरहेको हुन्छ। अनि त्यो सेवकाई उसले गर्दै गर्दाखेरि चाहिँ उसले गर्दै जान्छ, अनि पछिबाट उसले आफ्नो सेवकाईलाई है उसले अब विश्राम लिने बेला आउँछ। अनि उसले चाहिँ आज इजरायललाई, मण्डलीलाई आफ्नो सेवकाईको सन्दर्भमा चाहिँ यस्तो प्रकारको कुरा गरेको यहाँनिर हामी पाउँछौँ है। अच्छा, हामी कति पद पढौँ भने नि पहिलो सामुएलको पुस्तकमा आउनुहोस् है, किनभने परमेश्वरको सेवा गर्दाखेरि चाहिँ यो एउटा महत्त्वपूर्ण पाटो रहेछ क्या। अनि यो चिजमा पनि तपाईँ र म चाहिँ आज वफादार हुनु अनि विश्वासयोग्य पाइनु चाहिँ हाम्रो लागि साह्रै महत्त्वपूर्ण कुरा हो हैन। जब ती कुराहरूप्रति चाहिँ हामी विश्वासयोग्य भएनौँ भनेदेखि चाहिँ नि आज हामीलाई धेरै कुराहरूबाट चाहिँ अप्ठ्यारो पर्ने जान्छ हैन, अप्ठ्यारो पर्न जान्छ। त्यसो हुँदाखेरि तपाईँ र मैले परमेश्वरको घरप्रति, प्रभुको सेवकाईप्रति चाहिँ नि आज यहाँ यस प्रकारको एउटा जिम्मेवार हुने कुरा छ है। अच्छा, यहाँ हामी कति पद पढ्यौँ भने नि यहाँ कतिमा छ भने नि हेर्नुहोस् है, शमूएललाई उनको छोराहरूको विषयमा चाहिँ एकदमै छोराहरू चाहिँ काम नलाग्ने हुन्छ है, उनीहरू चाहिँ घुसिया हुन्छ। तर उनको सन्दर्भमा चाहिँ यहाँनिर एउटा कुरा लेखेको छ, त्यो पद कहाँ छ भने नि 12 अध्याय आउनुहोस् त, 12 को 3 पद पढ्नुहोस्, हेर्नुहोस् है के भन्छ यहाँ,
हेर, म यहाँ छु, परमप्रभुको सामु र उहाँको अभिषिक्त जनको सामु मेरो विरुद्ध साक्षी देऊ।
हेर।
कसको गोरु मैले लिएको छु वा कसको गधा मैले लिएको छु वा कसलाई मैले धुतेको छु, कसलाई मैले थिचोमिचो गरेको छु वा घुसले आफ्ना आँखाहरू अन्धा पार्नलाई मैले कसको हातबाट घुस लिएको छु, अनि म तिमीहरूलाई यो फर्काइदिनेछु।
अनि
अनि उनीहरूले भने, तपाईँले हामीहरूलाई धुत्नु भएको छैन, न हामीहरूलाई थिचोमिचो गर्नुभएको छ, न त कसैको हातबाट नै केही लिनुभएको छ।
यस कारण यहाँ हेर्नुहोस् है, यो चाहिँ शमूएलले च्यालेन्ज गरेको नि, तपाईँहरूले भन्नुहोस् आर्थिक कुराको सन्दर्भमा चाहिँ तपाईँहरूबाट मैले कहीँ कतै धुतेर लिएको छु कि, मैले कहीँ अनियमितता गरेको छु कि, मैले कहीँ तपाईँहरूको बिचबाट मैले यस्तो काम गरेको छु भने नि साक्षी ल्याउनुहोस् ल भनेर भन्छ। अनि त्यतिखेर मण्डलीले साक्षी दिन्छ, होइन हजुर, तपाईँले कहीँ पनि त्यस्तो काम गर्नुभएको छैन। यस कारण एउटा लिडर्सहरू, मण्डलीका अगुवाहरू क्लिन चिट पाउनु। आज मण्डलीमा हामीलाई दिएको सानो सानो सेवकाईप्रति जिम्मावार, जो जो जिम्मा हामीलाई दिएको छ त्यसप्रति हामी कसरी वफादार, विश्वासयोग्य हुनुपर्छ। तपाईँको जीवनमा परमेश्वरले सूक्ष्म ढङ्गले तपाईँलाई निहारिरहेको छ। यसकारण आज धेरै मण्डलीमा धेरैजना मण्डलीको अगुवाहरू यो विषयमा चाहिँ चुकेको हुन्छ। उनीहरूको भित्री त्यो लोभको पाप देखिँदैन है, तर त्यहाँनिर त्यस प्रकारको काम गर्नाले चाहिँ नि उनीहरूले आफैलाई पतन गरेर लगिरहेको हुन्छ। यसकारण आज हामीले हरेक चिजप्रति विश्वासयोग्य हुनु। यसकारण युसुफ एउटा परमेश्वरको उद्देश्य बोकेको, एउटा प्रकाश पाएको, स्वर्गीय दर्शन पाएको मान्छे भएको हुनाले उनी चाहिँ यस्तो डरलाग्दो प्रकारको उनीमाथि हमला छ, तर त्यो हमलाको बावजुद पनि उनी कसरी आफ्नो सेवकाईप्रति विश्वासयोग्य छन्, उनी कति वफादार छन् है, कति आज उनी चाहिँ आफ्नो कामप्रति एउटा निष्ठावान छन्। यसैले उनीलाई आफ्नो घरदेखि आफ्नो सेवकाईलाई राजाको घरसम्म त्यो सेवकाईलाई उसले पुरा गरेको छ। त्यसकारण आज हाम्रो सेवकाई पनि हाम्रो घरबाट सुरु हुन्छ अनि त्यो घरबाट सुरु भएको सेवा चाहिँ नि यो राजाको घर, प्रभुको घरसम्म सेवा हाम्रो सुरु हुन्छ। हाम्रो सेवकाईको मिनिस्ट्रीको स्टार्ट चाहिँ हाम्रो घरबाट हुन्छ, घरबाट। यसैले युसुफले प्रकाश पनि घरैबाट पाए, सतावट पनि घरैबाट सुरु भयो। याद गर्नुहोस्। त्यसकारण तपाईँ र मेरो जीवनमा पनि आज हामीले जुन सेवकाईहरू छ, तपाईँ म घरबाट नै विश्वासयोग्य बन्दै आज हामी जानुपर्ने हुन्छ। त्यसकारण शत्रुले चाहिँ हाम्रो जीवनमा परमेश्वरको जब उद्देश्य हामीले बोकेका हुन्छौँ, शत्रु चाहिँ विभिन्न प्रकारको युक्ति लगाएर हामीलाई नष्ट गर्न चाहन्छ। अब हामी दोस्रो घटना त इजरायलीको विषयमा थाहा छँदैछ। इजरायलीहरूलाई माथि पनि परमेश्वरको एउटा योजना छ। भविष्यमा इजरायलद्वारा यो संसारमा उद्धारकर्ता आउनुपर्ने, यो संसारमा मानिसको उद्धार हुनुपर्ने। यसैले इजरायलको विरोधमा पनि शैतानले कयौँ प्रकारका षड्यन्त्रहरू रचेको हामी कहानी देख्छौँ। नयाँ बाचामा आएर हामी येशू ख्रिस्टको सन्दर्भमा हेर्दाखेरि पनि प्रभु येशू मसीहलाई किन संसारमा मानिसहरूले मारे, प्रभु येशू मसीह संसारमा किन आउनुभएको थियो? प्रभु येशू मसीह एउटा स्वर्गीयबाट एउटा ठुलो मिसन लिएर आउनुभएको थियो। उहाँको एउटा उद्देश्य थियो। उहाँको मिसनमा, उहाँको उद्देश्यमा चाहिँ नि के के काम पर्थ्यो उहाँले आफ्नो घोषणा गरेको छ। मेरो संसारमा आउनुको उद्देश्य चाहिँ के हो, मेरो मिसन के हो भनेर नि प्रभुले नासरतमा आफ्नो घोषणापत्र आज उहाँले मानिसहरूलाई पढेर सुनाएको छ है। आउनुहोस् त, यसकारण त्यो खण्डलाई चाहिँ नासरतको घोषणापत्र भन्ने गरिन्छ है। लुकाको पुस्तक 4 अध्यायमा प्रभु येशू मसीह पनि एउटा स्वर्गीय उद्देश्य लिएर पृथ्वी तलमा आउनुभयो अनि उहाँले आफ्नो कामको विषयमा उहाँले यसरी घोषणा गर्नुभएको छ। 17 र 18 पद, 19 पद पढ्नुहोस् त।
अनि उहाँलाई यशैया भविष्यवक्ताको पुस्तक दिइयो। अनि जब उहाँले त्यो पुस्तक खोल्नुभयो तब उहाँले त्यो ठाउँ निकाल्नुभयो जहाँ यस्तो लेखिएको थियो, प्रभुको आत्मा ममाथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, मन भाँचिएकाहरूलाई निको पार्न,
अनि सुसमाचार सुनाउनका लागि मलाई अभिषेक गरिएको छ अनि मन भाँचिएकाहरूलाई निको पार्नका लागि अनि
कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न,
कैदीहरूलाई छुटकाराको, अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न,
थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गर्न र प्रभुको ग्रहण योग्य वर्षको प्रचार गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ।
स्वतन्त्र गर्नका निम्ति उहाँको घोषणा पत्र हो। मेरो मिसन चाहिँ यो, मेरो कार्यभार चाहिँ मलाई परमेश्वर पिताले यो सुम्पिनु भएको छ। यसैले यो पृथ्वी तलमा आएर गर्ने मेरो प्रमुख कारण चाहिँ यो हो। यसैले यो उद्देश्य छ मेरो कि म यो संसारमा गरिबहरूलाई सुसमाचार सुनाऊ है, अनि मन भाँचिएकाहरूलाई निको बनाऊ, कैदीहरूलाई छुटकाराको प्रचार गरौँ, अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गरौँ, अनि दबिएका बन्धनमा परेकालाई छुटकाराको घोषणा गरौँ, अनि परमप्रभुको ग्रहणयोग्य वर्षको प्रचार गरौँ। हेर्नुहोस् त, परमेश्वरको प्रभु येशू मसीहको एउटा उद्घोष हो यो। उहाँले आफ्नो घोषणापत्र बताइदियो, मेरो काम यो हो, म यसको निम्ति संसारमा आएको। तर संसारले यो कुरा बुझेन, हैन? यति राम्रो उद्देश्यको साथमा यो संसारमा प्रभु येशू मसीह आउनु भएको। यो पृथ्वीमा गरिबहरूलाई माया गर्ने मान्छेहरू थोरै हुन्छ। गरिबहरूप्रति आज प्रभु अति नै दयालु हुनुहुन्छ है। एउटा गरिबहरूलाई खुसीको कुरा सुनाउनको लागि म आएको हो। मन भाँचिएकाहरूको मनलाई मलमपट्टि गरिदिन, मन दुखेकाहरूको मनलाई मलमपट्टि गरिदिन है, कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अनि पेलिएका थिचिएकाहरूलाई स्वतन्त्रताको घोषणा गर्न, अनि प्रभुको त्यो प्रशंसाको है आज वर्षको घोषणा गर्न म आएको। यति राम्रो उद्देश्य प्रभुले आज बताए। तर हेर्नुहोस् किन यो संसारमा प्रभु येशू मसीहको विरोधमा डल्लै मान्छे खडा भए। र आज पनि हेर्नुहोस्, मान्छेलाई सबै कुरा घुमेर आउँछ, ख्रिस्ट र क्रिस्चियन चाहिँ आज उनीहरूको लागि सही नसक्ने प्रब्लमको कारण हुन्छ। तपाईँले नेपालकै हकको कुरा सुन्नुभयो होला। अमेरिकाले एउटा नेपाललाई दिने सहयोग, त्यो युएसएड भन्ने सहयोग रोक्यो। अनि मान्छेले भने यी सबै क्रिस्चियनहरूले डलर खाएको, क्रिस्चियनहरूले खाएको। भरे उनीहरूको पत्रकार हेरेको त सबै खाने त ती बाजेहरू रहेछ, उनीहरू रहेछ खानेहरू। प्रभुको लोकहरू त आफ्नो विश्वासमा जिउने मान्छेहरू हो। कुनै पनि घटना घट्छ, अहिलेको वर्तमान घटना पनि हेर्नुहोस्, घुमाएर क्रिस्चियनलाई नै बोलाउँछ। किन यस्तो आँखाको तारो, किन येशू ख्रिस्ट संसारमा आज मान्छेले नरुचाएको राजा बन्न गए? आज किन क्रिस्चियनिटीलाई मान्छेले यस प्रकारले घृणा गर्दछ भन्दा नि, किनभने ख्रिस्ट एउटा उद्देश्यको साथमा पृथ्वी तलमा आउनुभयो। अब त्यो उद्देश्य चाहिँ प्रभु येशू ख्रिस्टले आज उहाँको चर्चबाट, उहाँको मण्डलीबाट, तपाईँ र मेरो जीवनबाट उहाँले आफ्नो त्यो मिसनलाई, उहाँको त्यो उद्देश्यलाई चाहिँ उहाँले पुरा गरिरहनु भएको छ। यसकारण यो संसार आज हाम्रो एगेन्स्टमा छ। यो संसार एगेन्स्टमा हुनुको कारण चाहिँ के हो भन्दा, संसारको पछाडि चाहिँ एउटा अदृश्य पात्र छ, जसलाई बाइबलले शैतान, त्यो गिरेको नामबाट प्रभुले भनेको शैतान। शैतानको चाहिँ एउटा ठुलो योजना छ। उसले जसरी भए पनि परमेश्वरको लोकहरूलाई दुःख दिनु, जसरी भए पनि परमेश्वरको काममा हस्तक्षेप ल्याउनु, बाधा गर्नु, अडचन गर्नु, शत्रुले चाहिँ यस प्रकारले यो पृथ्वी तलमा काम गरिरहेका हामी देख्छौँ। यसकारण यसबाट आज यो कुराहरू हामीले देख्दै गर्दा, यो घटनाहरू देख्दै गर्दा चाहिँ अब हामी निराश हुने कुरा छैन। तर यो कुराबाट हामीले थाहा पाउनुपर्छ किन यस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ नि, यो हुनुको पछाडि चाहिँ नि परमेश्वरको उद्देश्य तपाईँले बोक्नु भएको हुनाले, मैले बोकेको हुनाले, हामीले बोकेको हुनाले गर्दाखेरि चाहिँ नि परमेश्वरको काम हाम्रो जीवनबाट प्रभुले गर्ने चाहना गर्नुभएको हुनाले शैतान चाहिँ ख्रिस्टको विरोधमा अनि ख्रिस्टका लोकहरूको विरोधमा चाहिँ शैतान आज पनि क्रियाशील छ। यिनले आज पनि हर प्रकारका यिनले कोसिसहरू लगाइरहेको छ परमेश्वरको काममा बाधा व्यवधान डाल्नका लागि, रोकावट ल्याउनका लागि, यसलाई विभिन्न प्रकारको बहानामा आज परमेश्वरको कामप्रति आज उनीहरूले अप्ठ्यारो बनाउनका लागि शत्रुले गरिरहेको छ। यसकारण अब यस्तो समयमा शत्रु आज कति भयङ्कर आज रिसाएको छ। अनि यसबाट हामीले के थाहा पाउनुपर्छ भने शैतानलाई यति साह्रो रिसले उग्र, यसले रिस उठेपछि मान्छे उग्र बन्छ क्या। अनि बाइबलमा लेखिएको छ किन शैतानलाई यस्तो उग्र रिस उठिरहेको छ भन्दाखेरि प्रकाशित वाक्यमा लेखेको छ अब त्यसको समय चाहिँ थोरै छ है। प्रकाशित वाक्य 12 अध्यायमा आउनुहोस् त, किन शैतान यति साह्रो उग्र छ हामीसँग, किन रिसाएको छ भन्दा अब यसको समय चाहिँ थोरै छ है, थोरै छ। प्रकाशित वाक्य 12 अध्यायमा आउनुहोस् त। त्यस कारण तपाईँ र मैले चाहिँ आज यस्तो समयमा अब हामी चाहिँ है परमेश्वरको योजनालाई अझै गहिराइमा बुझ्दै जानु पर्यो। 12 अध्यायको तपाईँले पढ्नुहोस् 12 पदलाई।
यसकारण हे स्वर्गहरू र तिनमा बास गर्नेहरू हो, रमाओ, पृथ्वी र समुद्रका बासिन्दाहरूलाई हाय, किनकि शैतान रिसले आगो भएर तल तिमीहरू कहाँ आएको छ, किनकि त्यससँग समय छोटो छ भनी त्यसलाई थाहा छ।
रिसले कस्तो भएर आएको छ अरे शैतान? आगो आगो भन्छ। राम आज त बुढो त आगो भएको छ भन्छ नि होइन, आगो, शैतान आगो भएर पृथ्वीमा झरेको छ। यसले हर सम्भव तपाईँलाई क्षति पुर्याउनको लागि शैतान कोसिस छ, ऊ एकदम प्रयत्नशील छ, तपाईँलाई भौतिक रूपमा होस् कि चाहे आत्मिक रूपमा होस्, तपाईँलाई क्षति गर्न शैतान चाहिँ नि प्रयत्नशील छ है। किनभने यसलाई थाहा छ अब यसको समय चाहिँ एकदम थोरै छ, यसैले उथुल पुथुल पार्ने काम यसले संसारमा गर्छ। तर एउटा कुरा तपाईँले याद गर्नुहोस्, शैतान एक हारेको शत्रु हो, शैतान चाहिँ एक पराजित शत्रु हो। शैतान अघिबाट नै हारिसकेको छ, पराजित छ। तर यो हारेको भए तापनि यसले अन्तिम समयसम्म तपाईँ र मलाई डर देखाइबस्छ, यसले है डर देखाइबस्छ। तर यो शत्रुमाथिको विजयता चाहिँ नि तपाईँ र मैले है पाउनुपर्छ भने त्यसको विकनेसलाई, त्यसको कमजोरतालाई हामीले थाहा पाउनुपर्छ। तपाईँको कुनै शत्रु छ भने नि तपाईँ एकदम ऊभन्दा शक्तिशाली भएर त्यसलाई डर देखाउँछु भनेर तपाईँले कोसिस गर्नु कतिपल्ट तपाईँ हार्नुहुन्छ, तर तपाईँको शत्रुलाई तपाईँले हराउनुपर्छ, चुप पार्नुपर्छ भने उसको कमजोरता चाहिँ ट्याप्पै पक्रिनुहोस् त, चुप। आज ठुल्ठुलो नेताहरू, ठुल्ठुलो मान्छेहरू हुन्छ नि, पुरा बोल्दै गरेको हुन्छ, त्यसको गोप्य भिडियो राखेको छु भनेर पत्रकारलाई भनेपछि हजुर नगरिदेऊ न भन्न थाल्छ। उसको विकनेस, उसको कमजोरतालाई जब पत्ता लाउँछ अनि खतम पार्छ। त्यसकारण संसारमा यस्ता है पत्रकारहरू छ जसले आफ्नो यति डरलाग्दो धन्दा बिजनेस चलाउँछ। उसले हरेक मान्छेको सिआइडी गर्छ, उसको जीवनमा के के विकनेसहरू हामीले पाउन सक्छौँ त्यसलाई उनीहरूले बटुलेर नि राखेको हुन्छ, समयमा त्यसलाई फुत्तै निकालिदिन्छ। अनि शैतानको पनि एउटा विकनेस छ, एउटा कमजोरता छ। शैतानको कमजोरता चाहिँ के हो भनेदेखि नि त्योसँग चाहिँ थोरै समय छ। यसैले शैतानले थोरै समयसम्म तपाईँ र मलाई चाहिँ तकलिफ दिन्छ। शैतानले थोरै समय तपाईँ र मेरो परीक्षा गर्छ। शैतानले थोरै समय तपाईँ र मलाई निराश पार्छ। अनि त्यो थोरै समयलाई चाहिँ हामीले नि धीरज धरेर आज हामीले त्यो समयलाई टालिदिनुपर्छ। हाम्रो धीरजमा शैतानलाई चाहिँ हतार छ, तर उसको त्यो लिमिटेड टाइममा छ, ऊ चाहिँ उसँग सीमित समय छ। यसकारण तपाईँलाई शत्रुले गर्ने परीक्षा चाहिँ नि एकछिन हुन्छ, तर त्यो परीक्षाको कालखण्डभरि चाहिँ तपाईँहरूमा स्थिर हुनु आवश्यक छ। हाम्रो जीवनमा, हाम्रो घरमा, हाम्रो मण्डलीमा नि शत्रुले ल्याउने परीक्षाहरू चाहिँ त्यो चाहिँ थोरै समयको लागि हुन्छ। यसकारण त्यही थोरै समयमा धेरै मान्छेहरू चाहिँ बहकिहाल्छ। त्यो थोरै समयमा नै धेरैजना शैतानले आफ्नो फन्दामा पारिहाल्छ, अत्तालिहाल्छ मान्छे, ल के गरौँ कसो गरौँ अब भनेर मान्छेले के गर्छ, गलत निर्णय गर्न थाल्छ। अनि शैतानले यही चाहन्छ, तपाईँलाई डर, तपाईँलाई त्रास, तपाईँलाई सबै प्रकारको भय तपाईँ सृजना गरेर नि आज के गर्छ उसले, तपाईँलाई शिकार गर्न चाहन्छ, शिकार गर्न चाहन्छ। तर त्यतिखेर शत्रुको त्यस प्रकारको षड्यन्त्र तपाईँ र मेरो जीवनमा हुँदै गर्दाखेरि चाहिँ तपाईँ र म स्थिर भएर आज हामीले प्रार्थना गर्नुपर्ने कुरा छ। यसकारण प्रभुले पत्रसलाई भने, पत्रस तिम्रो स्थिरताको लागि म प्रार्थना गर्छु, तिमी स्थिर हुन आवश्यकता छ है, शैतानले तिमीलाई निफन्नेवाला छ। यसकारण आज हाम्रो जीवनमा घट्दै गरेको घटनाप्रति, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा घट्दै गरेको घटनाहरूप्रति चाहिँ नि हामी निराश भएर नि आलाप विलाप गर्नु आवश्यक छैन। अनि हरेक परीक्षा चाहिँ थोरै समयको लागि हुन्छ, अनि त्यो समय बितिसकेपछि शत्रु आफैले हाम्रो जीवनबाट हारेर जान्छ। यसकारण गर्दा आज तपाईँ र मैले यो कुरा थाहा गरिराखौँ, प्रभुको उद्देश्यमा तपाईँ र म बचाइएकाहरू छौँ। यीशु प्रभुको उद्देश्यमा बचाइएको कारण, उद्देश्यमा प्रभुले उसलाई बचाएको हुनाले उसको जीवनमा भयङ्कर ठुल्ठुलो हमला भयो, तर प्रभुले उनलाई जोगाउनु भयो। उनले आफ्नो सेवा र जिम्मेवारीप्रति विश्वासयोग्य बन्यो भने, होइन? अनि हामी प्रभु येशू ख्रीष्ट यो संसारमा उहाँले यति सुन्दर र उत्तम योजना लिएर पृथ्वी तलमा आउनुभयो, तर संसारले उहाँलाई रुचाएन अनि उहाँलाई क्रुसमा चढाउने, उहाँलाई मार्ने, खतम पार्ने उसले उद्देश्यको साथ उनी अघि बढेर गए। र प्रभुले अब त्यो काम, त्यो उद्देश्य चाहिँ, त्यो मिसन चाहिँ तपाईँ र मलाई दिएर जानुभएको छ। अब हामीले यो काम गर्नुपर्छ, होइन? हामीले गस्पल सुनाउनुपर्छ। पहिलो घोषणापत्रमा प्रभुले भन्नुभयो, मेरो काम घोषणापत्र, पहिला नेपालको पनि राजनैतिक पार्टीहरू भोटको बेला घोषणापत्र लिएर जानुपर्छ क्या, म यो गर्छु, त्यो गर्छु, यो देशमा यो गर्छु, गाउँमा यो गर्छु भनेर जानुपर्छ। प्रभु येशू ख्रीष्टको पनि घोषणापत्रको सबैभन्दा पहिलो 1 नम्बर बुँदा चाहिँ गुड न्युज हो, गस्पल हो। यसकारण जहिले पनि तपाईँ र मैले चाहिँ नि गुड न्युज बोल्नुपर्छ, गस्पल बोल्नुपर्छ हो। अनि बाइबलमा लेखिएको छ, टाढोबाट आएको शुभ खबरले चाहिँ नि आज तृषित हृदयको है मान्छेले पानी खाएको जस्तो शीतल पारिदिन्छ भन्छ, होइन? त्यो पद कसलाई थाहा छ? पढ्नुहोस्, पढ्नुहोस्, मलाई झट्टै याद आएन अहिले। टाढोको समाचार चाहिँ, शुभ खबर चाहिँ नि एउटा तिर्खाएको मान्छेको लागि चाहिँ एउटा शीतल पारिदिन जस्तो हो भनेर यहाँ लेखेको छ है। किनभने गुड न्युज भन्ने कुरा चाहिँ त्यस्तो चिज हो है। हितोपदेशको पुस्तकमा छ, पढ्नुहोस् त, कति भन्नुभयो? पढ्नुहोस्। लु माइकमा पढिदिनुहोस् त, माइकमा।
तिर्खाएको मनका निम्ति चिसो पानी जस्तो हुन्छ, टाढा देशबाट आएको शुभ समाचार त्यस्तै हुन्छ।
गुड न्युज चाहिँ त्यस्तो हो क्या, मान्छेको त्यो प्यासी हृदयलाई चाहिँ तृप्ति पार्ने कुरा हो। यसैले याद गर्नुहोस्, हामीले जहिले पनि मण्डलीमा गस्पल, सुसमाचार, गुड न्युज आज हाम्रो चाहिँ सुसमाचार हो। यसकारण आज हामीले मण्डलीमा आतङ्क पार्ने कुरा होइन, थरथर कमाउने कुरा छैन, तर यो पृथ्वीतलमा प्रभु येशू मसीह गुड न्युज लिएर आउनुभयो। यसकारण हेर, बडो आनन्दको खबर म तिमीहरूलाई सुनाउँछु, दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ भन्छ क्या। यसकारण आज तपाईँ र मेरो हरेक विश्वासीले चाहिँ नि तपाईँले आफ्नो छिमेकीको निम्ति, आफ्नो साथीको निम्ति, आफ्नो सङ्गी विश्वासीको निम्ति, आफ्नो छोराछोरीको निम्ति, आफ्नो पतिको निम्ति, आफ्नो पत्नीको निम्ति तपाईँले गुड न्युज बोल्नुहोस्। उसको लागि तपाईँ एउटा शुभ खबर ल्याउने मान्छे बन्नुहोस्। अनि बाइबलमा लेखिएको छ, हेर शुभ खबर ल्याउने मान्छेको पाउ चाहिँ डाँडामा कति सुन्दर हुन्छ भन्छ। यसकारण आज शुभ समाचार ल्याउने मान्छे भन्दा आज मान्छेहरू चाहिँ नि अशुभ समाचार ल्याउने मान्छेहरू चाहिँ नि बेसी चर्चामा हुन्छ। यसकारण हामीले जहिले पनि परमेश्वरको सुसमाचारलाई आज हामीले बोकेर हिँड्नुपर्छ। तपाईँको जीवनमा तपाईँ भयङ्कर आज एकदमै परिस्थितिको बिचमा भएर जाँदै हुनुहुन्छ, त्यतिखेर तपाईँले गुड न्युज तपाईँलाई चाहिन्छ, तपाईँलाई सुसमाचार चाहिन्छ, शुभ खबरहरू चाहिन्छ। परमेश्वरको वचन चाहिँ हाम्रो हृदयको लागि चाहिँ नि एउटा मह जस्तो भनेको छ, होइन? प्रभुको वचन चाहिँ हाम्रो लागि एउटा गुलियो मह जस्तो। यसैले आज हामीले जहिले पनि गुड न्युजको कुरालाई, सुसमाचारको कुरालाई, असल कुरालाई, मेलको कुरालाई, भलाइका कुरालाई लिएर बोलेर हिँड्नुपर्छ। हामी कहिले पनि हामीले अनमेल, खराब कुराहरू लिएर हामी हिँड्नु हुँदैन। अनि यदि तपाईँको घरमा कसै मान्छे आएर अशुभ खबर लिएर आउँछ भने तपाईँले उसलाई भन्नुपर्छ, महाशय यो चाहिँ मेरो घोषणापत्रमा परेन भन्नु पऱ्यो क्या, होइन? प्रभुले मलाई जुन मिसनको साथ, उद्देश्यको साथ मलाई बचाउनु भएको छ, तपाईँले भन्दै गर्नुभएको कुरा चाहिँ मेरो घोषणापत्रभित्र परेन, मैले चाहिँ गुड न्युज बोल्नुपर्छ। यस कारण गर्दा आज मण्डलीमा परमेश्वरको लोकहरूले जहिले पनि प्रियहरू आज शुभ समाचार, गस्पलका कुराहरू आज मान्छेले थाहा पाउनुपर्छ, होइन? अनि त्यसपछि शुभ समाचारले चाहिँ एउटा तृष्णा लाग्दाखेरि प्यास मेटेको जस्तै हुन्छ। जब तपाईँहरू आउनुहुन्छ प्रभु घरमा, प्यास तृष्णा लिएर आउनुहुन्छ नि, तपाईँ तृप्ति भएर जानुपर्छ। यसकारण प्रभुले भन्नुभयो, हे सबै मेहनत र परिश्रमका बोझले दबेका म कहाँ, म तिमीलाई विश्राम दिनेछु। रेस्ट, तपाईँ यहाँ आएर है रेस्ट, शान्ति पाएर जानुपर्छ। यसैले मेसेन्जरहरूले जहिले पनि मेसेज बनाउँदाखेरि नि मण्डलीलाई घोच्ने, मण्डलीलाई तीखो भालाले जस्तो घोच्ने प्रकारका मेसेज हामीले बनाउनु हुँदैन। तपाईँले एउटा बिरामी जहिले पनि हस्पिटलमा आयो भनेदेखि नि बिरामी निको हुनको निम्ति उसलाई औषधि चलाउँछ त्यहाँनिर, होइन? पोइजन चलायो भने के हुन्छ? त्यस कारणले गर्दा मण्डलीमा चाहिँ नि आज तपाईँ र मैले परमेश्वरको वचन सन्देशहरू तयार गर्दा गर्दाखेरि आज हामीले ठिक प्रकारले प्रभुको आत्माबाट अगुवाई मागेर वचनको सही उपयोग हामीले गर्नुपर्छ। बाइबलमा लेखिएको छ, शर्ममा नपर्ने खेताला जस्तै नि हामीले सत्यको वचनलाई ठिक ठिकसँगले उपयोग गर्नुपर्छ। आज धेरैजना मानिसहरूले परमेश्वरको वचनको दुरुपयोग गर्छ, त्यसलाई मिसयुज गरिरहेको हुन्छ, होइन? एउटा वचन देखायो, मलाई जस्टिफाई गर्नुको लागि क्या, मेरो गल्तीलाई म ठिकै हुँ भन्ने देखाउनको लागि मैले हजारवटा बाइबलको पद निकाल्न सक्छु। त्यसले चाहिँ उन्नति गर्दैन है। तर नि परमेश्वरको सन्देशवाहकले चाहिँ कोही बेला आफ्नै निम्ति पनि प्रभुको वचन निकाल्नुपर्छ भन्छ। तपाईँले डिएल मुड्डी भन्ने एउटा चर्चित मान्छे, संसारमा साह्रै चर्चित क्रिस्चियन हो, उनको एउटा अचम्मको आज तपाईँले घटना सुन्नु भएको होला। डिएल मुड्डीको प्रचार चाहिँ खालि नरक जान्छस् भन्ने मात्रै थियो, परमेश्वरले तँलाई दण्ड दिन्छ।
तैँले पछतावा नरक जान्छस्, खालि परमेश्वरको क्रोध, परमेश्वरको दण्ड, परमेश्वरको क्रोध, परमेश्वरको दण्ड भनेर मात्रै उसले प्रचार गरिबस्थ्यो है। अनि उसले यति साह्रो एग्रेसिभ भएर प्रचार गर्थ्यो भन्छ। उसले मान्छेलाई थर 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 पाउँथ्यो, हतार हतार कामदै घुँडा टेकेर मान्छेले ग्रहण गरिहाल्थ्यो अरे क्या। तर कुनै साल उसको ठाउँमा पनि एउटा सेवा राख्छ, स्पेसल मिटिङ, अनि उनले उसको साथी अर्को कुनै मेसेन्जरलाई त्यहाँ बोलाउँछ। अनि त्यो मण्डलीले जहिले सुकै क्रोध र दण्ड, क्रोध र दण्ड, न्यायको मात्रै वचन सुन्दा सुन्दा अब त्यो तोता जस्तो भइगएको छ त्यहाँको, होइन? त्यही मात्रै सुनेको छ उनीहरूले। तर जब त्यो सन्देशवाहक आयो, त्यहाँनिर स्पेसल मिटिङ उनीहरूले राख्ने कोसिस गरे 2-3 दिनको, तर त्यो मान्छेले त ठिक अपोजिट म्यासेज दियो त्यहाँनिर। उसले सुरु गर्यो यूहन्ना 3:16बाट, होइन, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर। डेल मुडीले गरेको प्रचार जहिले पनि क्रोध, दण्ड र न्यायको कुरा गर्थ्यो, उसले गर्दछ प्रेमको कुरा। पहिलो दिन पचेन उसलाई, यो मान्छेलाई त बित्थामा बोलाएछ, यसले त खत्तम पार्यो नि त, मेरो त टिचिङ नै बर्बाद पारिदियो, मेरो त शिक्षै खत्तम पारिदियो मान्छेले भनेर नि उसलाई एकदम कस्तो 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 लाग्यो। तर पनि अब आफैले बोलाएको होइन, सुन्नु त पर्यो। आज भोलि पर्सि जो 2-3 दिन त्यहाँ सेवा भयो, अनि उसको मनमा अब यो मान्छेलाई अब राख्नु हुँदैन, यो मान्छेले खत्तम पार्यो मण्डली, उल्टो शिक्षा दिएर भनेर उसलाई त्यस्तो लागिसकेको छ। तर पनि ऊ एउटा परमेश्वरको मान्छे हो। अनि उसले भन्छ, यदि प्रभुको इच्छा यो मान्छेले यहाँ शिक्षा दिनु छ भने म मेरो वाइफलाई सोध्छु, यदि वाइफले के भन्छ त्यहाँबाट पनि म प्रभुको इच्छा चाहिँ केही न केही क्लु पाउँछु भनेर उसले बेलुकीको समय भन्छ, तिमीलाई साथीको मेसेज कस्तो लाग्यो, ऊ अझै यहाँ बस्नु आवश्यक छ भनेर उसले भन्छ क्या। उसले के सम्झेको हुन्छ, मैले यत्रो वर्ष सुगास त रटाएको बुढीले होइन यो मान्छेलाई पठाइहाल्नु भन्छ भन्ने उसको विचार थियो होला। तर बुढीले के भन्छ, ठिक उल्टो जवाफ दिन्छ क्या, मलाई त परमेश्वरको आत्माले यसो भन्छ, उहाँ त यहाँ अझै 1 महिना बस्नुपर्छ जस्तो लाग्यो भन्छ क्या। अनि उसले चुपचापसँगले त्यो मान्छेलाई फेरि 1 महिना त्यहाँनिर वचन दिन्छ। अनि उनले न्याय, दण्ड र क्रोधको प्रचार गर्दाखेरि जति विश्वासी हुन्थ्यो त्यहाँ, त्यो अर्को टिचिङ त्यहाँ आएपछि त्यसको डबल भएर गयो मण्डलीमा। विश्वासीको बिचको सेवकाईमा अर्कै प्रकारको एउटा रिभाइभल त्यहाँनिर आयो। अनि त्यतिखेर डेल मुडीले चर्चमा उभिएर आफ्नो कमजोरतालाई मान्छ उसले, मलाई माफ गर्नुहोस्, मैले आजसम्म तपाईँहरूलाई दिएको टिचिङ चाहिँ रङ टिचिङ थिएछ, मैले यतिका वर्षसम्म सिकाएको कुराप्रति चाहिँ म गलत रहेछु, मलाई क्षमा दिनुहोस्, मैले दिएको शिक्षा चाहिँ गल्ती रहेछ भनेर। लिडर्स, अगुवा भनेको चाहिँ नि मैले गल्ती बोलेँ भन्न सक्ने क्षमता भएको हुनुपर्छ। तर आज समस्या के छ, मैले भनेको कुरा ठिक पार्नको लागि मैले 17वटा वचन देखाएर पनि मैले आफूलाई जस्टिफिकेसन गर्छु मेरो सन्दर्भ, मैले दिएको वचन चाहिँ ठिक है यहाँ भनेर म अनेकौँ त्यो है आज चिजहरू जोडेर भन्छु। तर आज याद गर्नुहोस् प्रियहरू, डेल मुडीले चाहिँ चर्चमा उसले आएर भन्छ, मलाई माफ गर्नुहोस्, मैले तपाईँहरूलाई कयौँ रङ टिचिङ गरिरहेको छु, प्रभुले मलाई क्षमा गरोस्, किनभने मेरो तरिका गलत थिएछ भन्ने उसले नि चर्चमा आएर मानिन्छ। त्यस कारण प्रियहरू, आज चर्चमा मेसेन्जरहरू छ नि, वचन दिने मान्छेहरूले चाहिँ नि त्यो नमुनालाई चाहिँ आज राख्न सक्नुपर्ने रहेछ। कतिपल्ट तपाईँ र मैले भन्दै गरेको शिक्षाहरू गल्ती हुन्छ, हामी त यतिसम्म मैले भनेको कुरा पनि मैले एक ठाउँ यस्तो यस्तो खबर आयो क्या, एउटा मण्डलीको जिम्मेवारहरू किन उसो आउँदैन, आउँदैन दाजु, किन के भयो? यति साह्रो मण्डलीमा हुकुम चलाउन आलु पनि उसले भनेको मात्रै काट्नुपर्ने अरे, यो भएन, यो कटाइ भएन, यो आलुको कसरी काट्नुपर्ने, त्यसको साइज, त्यसको आकार पनि उसले भनेको मात्रै हुनुपर्ने, नभए फ्याँकेर होइन। अनि हामी त हरेस खाएको भन्थ्यौँ। आज तपाईँ र म मण्डलीमा कस्तो प्रकारको बिहाव देखाउँछौँ होइन? कारण जहिले पनि लिडर्स, पत्रसलाई किन प्रभुले त्यसो भनेको भन्दाखेरि नि, पत्रस फर्क्यो भने चाहिँ, पत्रस गिर्यो भने चाहिँ धेरैजना गिर्छ नि त।
यसैले पत्रुस ठिक भयो भने चाहिँ धेरैजना ठिक हुन्छ। यसकारण मण्डलीको अगुवाहरू ठिक भयो भने धेरैजना ठिक हुन्छ। तर प्रब्लम हेर्नुहोस् अहिले खालि मण्डलीको अगुवाहरूमा छ, उनीहरू खत्तम हुन्छ अनि मण्डलीले दुःख पाउँछ। यसकारण परमेश्वरको वचनले भन्छ तपाईँ र म माथि चाहिँ प्रभुले एउटा ठुलो उद्देश्य राखेको छ। त्यो उद्देश्य भएकै कारणले शत्रुले हामीलाई नाना भाँतीका प्रहारहरू गर्छन्। तर त्यो बिचमा चाहिँ तपाईँ र मैले परमेश्वरको उद्देश्यलाई थाहा पाउनुपर्छ। अरे यदि परमप्रभुको उद्देश्य मेरो जीवनमा नभएको भए मलाई किन यो सबै कुरा आउँथ्यो र? यो मेरो जीवनमा हुनु खाँचो छ नि। अनि त्यतिखेर कुनामा बसेर प्रभुलाई धन्यवाद दिन्छ, प्रभु धन्यवाद छ, तपाईँले आफ्नो उद्देश्य मेरो जीवनमा राख्नु भयो कि उनीहरूले म यो बाटोमा भएर गइरहेको छु, म सतावटमा, म खेदोमा, विभिन्न परिस्थितिमा भएर म गइरहेको छु भनेर नि आज उनी प्रभुमा धन्यवादी बन्न सक्छ। यसकारण कसैसँग प्रकाशै छैन, कोही दर्शनै छैन, कुनै उद्देश्यै परमेश्वरकोले बुझेको छैन भने त्यो मान्छेलाई शत्रुले पनि केही पनि गर्दैन, ए छोड्दै हाम्रै पार्टी भनेर केही पनि गर्दैन त्यसले। तर जब जब तपाईँले प्रभुको उद्देश्यलाई बुझ्न थाल्नुहुन्छ, जब जब प्रभुको शिक्षालाई बुझ्न थाल्नुहुन्छ, जब जब परमेश्वरको साँचो कुरालाई थाहा पाउन सक्नुहुन्छ नि, तब तपाईँ बोल्नु थाल्नुहुन्छ, तपाईँ उभिनु थाल्नुहुन्छ, तपाईँ खडा हुन थाल्नुहुन्छ प्रभुको पक्षमा। त्यस कारण गर्दा आज परमेश्वरको ठुलो उद्देश्यमा तपाईँहरूमा बचाइएका छौँ। तर शत्रुको हमला चाहिँ हामीलाई प्रशस्तै छ। यसले भौतिक रूपमा पनि क्षति गर्न सक्छ, यसले आत्मिक रूपमा पनि क्षति गर्न सक्छ। यसै कारण आज हामी परमेश्वरको उद्देश्य बोक्ने मान्छेहरू चाहिँ नि शत्रुको निशानामा छौँ, तर उनको निशानामा यद्यपि छौँ, तर पनि आज हामी आफ्नो सेवकाईलाई चाहिँ पुरा गरिरहन्छौँ। त्यसैले पहिलो कुरा नासरतको घोषणापत्रमा प्रभु यीशु मसीहले आफ्नो घोषणापत्रको पहिलो बुँदामा भन्छ, म चाहिँ गुड न्युज बाँड्न आएको हुँ, हैन? म चाहिँ मानिसहरूलाई के गर्न आएको हो? खुसीको खबर, सुसमाचार सुनाउन आएको भन्छ, हैन? दोस्रो कुरा भन्छ, म चाहिँ मान्छेहरूको नि त्यो टुटेको मनलाई के गर्न आएको हो? मलम गर्न आएको, त्यो घाउमा चुक लाउन आएको होइन म। संसारमा चाहिँ मान्छेहरू घाउमा चुक लाउनेहरू बेसी हुन्छ, मलम लाउने चाहिँ थोरै हुन्छ। अनि प्रभुले एउटा नमुना दिनुभयो है, त्यो सामरी जसलाई चाहिँ एउटा मान्छेले त्यो बटुवालाई एउटा सामरीले जसलाई मलम लगाएको छ। प्रिय, यसकारण आज हाम्रो सेवकाई चाहिँ मलम लाउने सेवा हो, कसैलाई है आज हामी चुक लाउने सेवा होइन, होइन? यसकारण आज हामीले हरेकलाई एउटाले अर्कोलाई स्वास्थ्य पार्ने काम गर्नु पर्यो नि त, एउटाले अर्कोलाई निको पार्ने काम गर्नु पर्यो नि त। तपाईँले कसैलाई निको पार्नुपर्छ है। यसकारण यो संसारमा प्रभु यीशु मसीहले धेरै रोगीहरू निको पारे। प्रभु यीशु मसीहका आउने रोगीहरू नि प्रभुले निको पार्नुभयो उनीहरूलाई। यसकारण आज तपाईँ र मैले पनि धेरै रोगीहरूलाई निको पार्नु परेको छ। हामीले परमेश्वरको उद्देश्यको दोस्रो बुँदा चाहिँ हो निको पार्ने काम, होइन? बिरामीलाई अझै बिरामी बनाउने काम होइन, दोषीलाई अझै दोषी बनाउने काम होइन, पापीलाई अझै पापी ठहराउने काम होइन हाम्रो चाहिँ। तर पापीलाई धर्मी बनाउने काम, दोषीलाई निर्दोष बनाउने काम आज तपाईँ र मैले गर्नुपर्छ। यसकारण यो चाहिँ उहाँको घोषणापत्रको दोस्रो कुरा थियो। प्रभुले चाहिँ आज ती टुटेका हृदय भएकाहरूलाई आज मलम गर्ने कुरा। अनि तेस्रो कुरा गर्छ उहाँले, अन्धाहरूलाई दृष्टिदानको, दृष्टि प्राप्तिको निम्ति, हैन? आज मान्छे आँखा देखेको हुँदैन, एउटा अन्धा हुन्छ। अनि अन्धालाई डोराउने अन्धै भयो भने चाहिँ त्यो चाहिँ खाडलमा पर्छ, तर अन्धालाई डोराउने चाहिँ नि देख्ने हुनुपर्छ। अनि इफिसीको पुस्तकमा पावलले गरेको एउटा गम्भीर प्रार्थना चाहिँ के थियो भनेदेखि इफिसीका मण्डलीको लागि पावलले प्रार्थना गर्छ, तिमीहरूको मनको आँखा चकिलो होस्, ताकि परमेश्वरको स्वर्गीय मिरासलाई देख्न सक भन्छ। हो, यसैले आज हाम्रो मण्डलीमा त्यो ईश्वरीय कुराहरू देख्ने, स्वर्गीय मिरासहरू देख्ने आज मान्छेहरू हुनुपर्छ। अनि उनीहरूले स्वर्गीय कुराहरू देखाउनुपर्छ। मैले देखेको छैन, म अरू कसैलाई देखाउन सक्छु र? यसकारण जहिले पनि आज हामीले चाहिँ देखाउने काम गर्नुपर्छ, दृष्टि दिने काम गर्नुपर्छ। अन्धाहरूलाई, अज्ञानतामा भएकाहरूलाई ज्ञानमा लिएर उसलाई देखाउने काम गर्नुपर्छ। कैदीहरूलाई छुटकारा गराउने काम, मण्डलीमा कैदी बनाइराख्ने कुरा छैन, कसैलाई रिलिज गर्नु पर्यो हामीले, होइन? उसलाई छुटकारा दिनु पर्यो। कयौँ पेन्डिङ हुन्छ मण्डलीमा, कयौँ मान्छेको जीवनमा नि आज मान्छेहरू धेरै वर्षसम्म आज उनीहरू कैदी भएर बसेको हुन्छ। कुनै एउटा मण्डलीमा म गएको थिएँ, एकजना बहिनी आउनुभयो, प्रार्थना गरिदिनु दाजु, हामी त धेरै वर्ष भयो मेचदेखि टाढा छौँ, किन मेरो घरको जानले प्रभु पाउनु भएको छैन? अनि तपाईँ घरको जानले प्रभु नपाउँदा तपाईँ किन मेचबाट टाढो हुनुहुन्छ? है, अब मण्डलीले म नखानु भन्नुभएको छ। परमेश्वरको वचनले भन्छ आज हामीले चाहिँ स्वतन्त्रताको घोषणा गर्ने हो नि त, कसैलाई हामीले कैदमा बन्धनमा पार्ने कुरा छैन हामीले चाहिँ, है। त्यसैले आज मण्डलीमा धेरैजना प्रभुका जनहरूको उनीहरूको आत्मिक स्तर बाँधिएको हुन्छ, उनीहरूलाई खोलिदिने काम, छुटकारा दिने काम गर्नुपर्छ। त्यो गधालाई प्रभुले जाऊ त्यो बाँधेको गधालाई खोलेर ल्याऊ भन्छ क्या। त्यो दुईजना मान्छे गएर नि त्यो बाँधेको गधालाई खोलिदिन्छ, त्यसलाई आजाद दिन्छ। अनि त्यो गधालाई चाहिँ प्रभु येशू मसीहका ल्याएको हामी देख्छौँ। त्यसैले हाम्रो काम चाहिँ खोलिदिने, रिलिज गर्ने होइन। अनि आज हामीले प्रभुको प्रशंसाको वर्ष, प्रभुको त्यो अभाइको वर्षको आज हामीले घोषणा गर्ने हो। खुसीको समय चाहिँ कहिले हुन्छ? जब ख्रिस्ट र हाम्रो बादलमा भेट हुन्छ। यसकारण आज हामी त्यो दिनको आज हामी चर्चा गर्छौँ। हामी प्रभुको राजको निम्ति हामी तयार हुनुपर्नेछ, प्रभुको आगमनको लागि तयार हुनुपर्नेछ, ख्रिस्टको 1000 वर्षको राज्यको निम्ति आज हामी तयार हुनुपर्नेछ। त्यो आनन्दको कुराहरू आज हामीले घोषणा गर्ने कुरा हो। यसैको सेरोफेरोमा आज हाम्रो म्यासेजहरू मण्डलीमा तयार हुन्छ। यस कारण गर्दा प्रभुले तपाईँ र मलाई सहायता गरून् कि हामी कसरी प्रभुको उद्देश्यमा बाँचिएकाहरूप्रति चाहिँ शत्रुको भयङ्कर डरलाग्दो यी दिनमा हमला छ, व्यक्तिमा, परिवारमा, चर्चमा। तर यी सबैको बावजुद पनि तपाईँ र मैले प्रभुको उद्देश्यलाई बुझेर धीरजको साथमा हामीले आफ्नो सेवाकाईलाई पुरा गर्दै जानुपर्छ। प्रभुले सहायता गरेका हुन्। सबैलाई जय मसीह।